अनि देशले नेता फेरेर कहीँ उँभो लाग्छ, जनतै यस्तो छ त अनि। Hello everyone, good morning. आज पनि फर्स्ट राइड लागिसकेको छ है। आज चैतको 12 गते बिहिबार, थर्सडे 26 मार्च। निस्किसकेको छु म है। मान्छे हुनुहुन्छ हौ त्यो पर उभिराख्नु भएको। ल फाइनली ल सिन्धुमङ्गल यो केएमसी हस्पिटल छेउमा पनि छोडिसकेँ मैले है। अनि अर्को राइड लिनको लागि जाँदैछु है त। यहाँबाट चाहिँ जानुपर्ने छ उता नैकापतिर जानु छ। यो चाहिँ छ 496 रुपियाँको ट्रिप हो यो पनि है। अनि मर्निङको टाइम हो, अलिकति बाटो खाली छ, दौडाइहाल्नुपर्छ। अलि हतार छ, चाँडो आउनु ल भन्दै हुनुहुन्थ्यो। सो let's see है त। ल मैले 496को टिप पनि छोडिसकेँ है। यहाँ इन्जिनियर साहब हुनुहुँदो रहेछ है, उता शान्तिनगरबाट यहाँ ल्याएर छोडिसकेँ। यो ठाउँ प्लटिङको लागि चाहिँ सर्वे गर्नको लागि आउनुभएको रहेछ। त्यही हो, अब यहाँबाट फर्किँदैछु म। यो चाहिँ दहचोक जाने बाटो चाहिँ तल्लो हो, यो चाहिँ माथिको परेछ कि। यो बाटो पनि तलसम्म चाहिँ पिच रहन्छ है, आधा बाटोसम्म पिच रहेछ। फर्केर आएँ म चाहिँ तल गएर। अहिले भने समय 8 बजेर 32 मिनट गएको छ है। माइक्रो चल्ने भनेको नि तल्लो बाटो चल्दो रहेछ, यो माथिको बाटो चाहिँ केही नचल्ने रहेछ कि। ल अहिले म लबी मलतिर छु है। यो नगरपालिकातिर आएको थिएँ, यहाँतिर ल्याएर छोडेको थिएँ मैले खासमा चाहिँ। अनि 500 रुपियाँ दिनुभयो, मसँग चेन्ज पनि सकिएको थियो र उहाँसँग डिजिटल यो फोन पेहरू पनि रहन्छ कि, अनि त्यही भएर चाहिँ आपत्ति पऱ्यो हो। त्यही भएर पैसा साट्न दौडिनु भएको थियो है। आउँदै हुनुहुन्छ माथिबाट दौडेर, दुःख भयो यार। धेरै मसँग पनि अघि चेन्ज पैसा थियो, सक्यो भनेको 500 रुपियाँको साटेर यार। अनि त्यही भएर चाहिँ अलिक दुःख भयो है। इन्टरनेसनल टर्मिनलमा छोडिसकेँ है। यो थियो 420 रुपियाँको टिप थियो भने। ट्याक्सीको लाइन, आमामामा, वासरुम युज गर्ने होला ल। यो प्रायः जसो वासरुमहरू युज गर्नुहुन्छ नि त यहाँ बसेर, त्यसैको पनि हुनसक्छ है। यहाँतिर यसरी पार्किङमा नबसौँ, अलि बिना फोकटमा 1500 2000को चिट काट्छ है मामाजीले। भयो, हस् धन्यवाद। खुल्जा सिमसिम खोल्यो खोल्यो ल। ल डोमेस्टिक टर्मिनलबाट ट्याक्क निस्किसकेँ म है। डोमेस्टिक टर्मिनलबाट निस्केँ है। यहाँ पार्किङतिर बसिरहेको थियो, लमा अर्को टिप लाग्यो हो। कहाँ जाने टिप लाग्यो भन्दाखेरि चाहिँ नि आम्बो लास्टै लामो छ यार। 1000 रुपियाँको टिप छ, जानुपर्ने रहेछ उता बनेपातिर है। ल म चाहिँ यो काठमाडौँ युनिभर्सिटी यो धुलीखेलमा छोडेर पनि यहाँ आइसकेँ म अगाडि। अनि त्यही हो, यहाँबाट निस्किँदैछु। धुलो यस्तो कि है, धुलो यस्तो नराम्रो भयो कि धुलोले। झन् पटेका पनि नकाटिकन आयो साथी हो म त यार, सरासर पो आइदियो, पटेका पनि काटेन। हुन त अहिले चेक कसले गर्छ र है, गर्न त गर्ला तर झुक्किएर गर्ला कि, त्यति साह्रो ज्यापै गर्ला भन्ने उता छैन है। अब यहाँबाट धुली यहाँ तल बनेपा बजारमा गएर बसौँ एकछिन है। अनि के कस्तो कन्डिसन हुने रहेछ, भएन भन्दा सिधै काठमाडौँ हो है त। बाटोको कन्डिसन चाहिँ यस्तो छ है, बाटोको कन्डिसन भनौँ भने बन्दैछ, बनाउँदैछ, धुलो धुवाँ त्यस्तै छ यो बाटोमा है। के गर्ने के गर्ने, अघि म छिर्नुपर्ने चाहिँ यहाँबाट युटर्न गरेर छिर्नुपर्ने रहेछ होइन। अनि मैले चाहिँ खासै त्यति साह्रो याद गरेन, यहाँ पनि बाटो ब्लक होला भन्ने सोचिरहेको थिएँ। लास्टमा उता यो धुलीखेल, यो माथि धुलीखेल बजारमा नपुग्दै यो के भन्छ बाँसघारी भन्ने ठाउँबाट चाहिँ घुमेर आएको कि, त्यहाँ माथि पुगेर फेरि युटर्न गरेर आएको। यहाँबाट छिर्नुपर्ने रहेछ अघि, थाहा पाएन नि त। यस्तै छ। फाइनली अर्को ट्रिप पनि लागेको छ है त, यो बनेपा बजारमा ठ्याक्क आइपुग्नु। अनि यहाँ माथि एउटा हस्पिटल छ कि यो जुन त्यो जङ्गलको बिचतिर, यो अलिकति अगाडिबाट चाहिँ अलिकति जङ्गलको बाटो चढ्नुपर्ने छ कि त्यहाँ माथि जङ्गलको बाटो चाहिँ जानुपर्ने छ, बालकोटतिर जानुपर्ने छ है। राइट रहेको छ 560 रुपियाँको, बट जाम छ लास्टै है। चाँडै पुगिँदा हुन्थ्यो भनेको।
अब एकान्त कुनाबाट आएको, त्यहाँबाट म एक 50 रुपियाँमा म यहाँ काठमाडौँमा पुगिसकेँ। बनेपा अलि हतार थियो मेरो, किनकि मेरो विद्यालय स्कुलमा अलि ऊ छ मेरो इक्जाम दिन जानुपर्ने छ गाउँमा बाजुरा।
ए गाउँ चाहिँ बाजुरा?
हजुर।
आमामामा,
त्यही कारणले गर्दाखेरि अलि हतारको कारणले गर्दाखेरि छिटो आएको, नत्र त साथीसँग आउँथेँ।
त्यही त नि,
भोलि गाउँ जानुपर्ने कारणले त्यसैले।
गाह्रो छ। त्यही त म पनि ठ्याक्कै माथि राइट परेको थिएँ कि, अनि
ए सिधै काठमाडौँबाट आउनुभएको हजुर?
होइन काठमाडौँबाट चाहिँ उता धुलीखेल युनिभर्सिटी उता गएको थिएँ, यहाँ फर्किने क्रममा चाहिँ टिप लागेको थियो कि माथिको, अनि त्यही भएर चाहिँ उकालो चढ्दै थिएँ म पनि।
हजुर। ए ठिक छ नि, ठिक छ नि। यति सेवा गरिदिनु भयो, धेरै धेरै धन्यवाद। किनकि सेवा गर्ने नि सबैभन्दा ठुलो कुरा हो।
कहाँ जाने बाटोमा भेट्यो भने त त्यतिकै लैदिइहाल्छौँ नि, के यार पैसाको ठुलै कुरो भयो।
मान्छेले अब जिन्दगीमा सबै कुरा।
ल अहिले बालकोटमा ठ्याक्कै आइपुगेँ। बालकोटतिर छोडेर म अब चार्दो बाटो, यो ठिमी चार्दो बाटोतिर निस्किँदैछु है। ठिमी चार्दो बाटो यो थियो 890 रुपियाँको, ए सरी यो टिप थियो 840 रुपियाँको टिप थियो भने यो पनि सकियो है। धेरै किलोमिटर परेन आउँदाखेरि चाहिँ, अलि नजिकै पऱ्यो है। अहिले भने 12:45 ठ्याक्कै भयो। अब एकछिन यहाँ तल ओह्रालोतिर गएर एकचोटि ब्रेक लिऊँ, त्यसपछि फेरि लागौँ है त। ल अहिले पसवाकभित्र आइपुग्यो है त। ठ्याक्कै उता लोकन्थली आइपुग्यो। लोकन्थली आएर खानासाना खाइयो है, खानाहरू खायो। खाएपछि चाहिँ टक्क यहाँ त्यहाँ बस्यो, 20-25 मिनट बस्यो, आराम गऱ्यो। त्यसपछि यहाँ बसपाको टिप लिएर आएको थिएँ मैले, अब यहाँ छोडिसक्यो। अब यहाँबाट बाहिर निस्किने क्रममा छु है त। अहिले म चाबहिल यो मेडिकेयर हस्पिटलको पछाडि यो गङ्गा हिटीतिर छु है। यहाँबाट हेल्पिङ ह्यान्ड्स अगाडिबाट चाहिँ टिप लागेको थियो मलाई, अनि जाँदैछु लिनको लागि है। यो चाहिँ अब गल्लीको बाटो अलिक सानै छ कि खासमा वान वे पर्छ, तर पहिला चाहिँ टु वे थियो, लास्टै जाम थियो, अहिले हुँदैन। ल अहिले म रुद्रेश्वरतिर निस्किन लागेँ है त। यो बुढा नीलकण्ठ रुद्रेश्वर खासमा गएको चाहिँ माथिको यो पञ्चकन्या चोकतिर हो है। पञ्चकन्या चोकतिर गएको थिएँ, अनि त्यहाँ माथिको बाटो चाहिँ बन्द छ नि त, त्यही भएर यहाँ तलबाट निस्केको। अब यहाँ पार्क भिलेज रिसोर्टबाट चाहिँ फेरि दुई ठाउँ छोड्नुपर्ने छ, यहाँ मन्दिरभन्दा माथितिर गएर चाहिँ धुम्बराई जानुपर्ने छ। टिप रहेको छ 550 रुपियाँको, धेरैको छैन है। अब के कस्तो हुँदो रहेछ है त। ल अहिले नेपाल मेडिसिटी हस्पिटल यो ललितपुरतिर छु है। यहाँ ठ्याक्कै माथि एम्स हस्पिटलबाट लिएर आएको 510 रुपियाँको टिप यहाँ छोडिसकेँ मैले, जाम ओभरै पऱ्यो है। अनि तेल पनि हाल्यो त्यहाँ माथि सुकियाधारामा है। तेलको प्राइस भन्नुपर्दा चाहिँ 187 रुपिस पुगेको रहेछ है एक लिटर बराबर। ल अहिले म यहाँतिर छु, यो जावलाखेलभित्रतिर छु है। म यहाँबाट कलङ्कीतर्फ जाँदैछु है, कलङ्कीतर्फ जान लाग्यो। अब एकछिन पर्खिँदा निस्किँदैछु भन्दै हुनुहुन्थ्यो है, कतातिर हुनुहुन्छ हेरौँ है त। माथि यो नैका भन्ज्याङतिर छोडेँ है। नैका भन्ज्याङतिर छोडिसकेपछि म अब कलङ्कीतर्फ लाग्दैछु। अहिले भने 7:30 ठ्याक्कै भयो है। अब यहाँबाट मासतिर फर्किँदैछु। झ्याप्प लाएर एउटा 500-600को टिप च्याप्पले समाउनु पाएदेखि काहीँ त हुन्थ्यो भनेको। अब यहाँ खासै टिप त बस्दा जस्तो छाडकाट त देखिँदैन। अब तैपनि कलङ्की चोकतिर गएर बस्नु पर्यो। फेरि यो ठाउँको जाम, यो ठाउँको जामै हुन्छ भनेको यो यार ढुङ्गे अड्डाको जाम त जामै हो फेरि। अब कस्तो किसिमको भने अब रङ साइड घुसेर आइदिन्छ कि। अब यहाँ हेर्नु न, होइन, राजै सम्झिन्छ त अब सबैजना। हेर न अझ झगडा गरेकोमा कि यस्तो अर्को लेनहरू होइन, अर्को लेनमा यसरी घुसी घुसी आउँछ यार, अनि झगडा गर्छ भनेको यार। ल हेर न, यो कहाँको सही र कहाँको गलत हो त यो यार। यस्तो बिजोग छ भनेको। ल हेर ल, एउटा मात्र घुस्यो होला भने त सबैजना घुसेको रहेछ यार। अनि देशले नेता फेरेर कहीँ उँभो लाग्छ, जनतै यस्तो छ त, अनि अरू कसलाई के भन्ने कि यार है। आठा जति हरन बजाए नि बाटो हुनु पर्यो नि भनेको यार। अब जनता यसरी बिग्रेपछि अब देशले नेता फेरेर के काम? यस्तो छ हालत। खासमा त लेन त उता पल्लोपट्टि हो नि त, यो डिभाइडर अब अरूको लेनमा घुस्तिर हुन्छ यसरी, कहीँ उँभो लाग्छ र भनेको यार। थ्याट। अघि एकजनाले कस्तो राम्रो रहेछ हौ, बिहे गरौँ न हौ भन्दै थियो कि, अनि बाहिर रूप हेरेर त जो पनि राम्रो भइहाल्छ नि हौ, त्यही पनि बिहे गर्नलाई हामी जस्तो हेरेर के काम हो, हेर्नै मन छ भने होइन, सक्सेस भएको केटा रोज्नु होइन, आर्मीहरू रोज्नु, ब्रिटिस लाउरे रोज्नु होइन, हामी जस्तो तोरी लाउरे रोजेर के काम हौ तपाईँलाई? घरमा भएको एक्ली आमालाई त सुख दिन सकेको छैन भने झन् अर्को छोरी चेली ल्याएर कसरी चाहिँ सुखमा राख्न सक्छु होला हौ भनेको। अनुहारमा हेऱ्यो अनि ओर्लेर गयो। अहिले म बस पार्कतिर आइपुगेँ है। र त्यही हो, आज लास्टै टाढा टाढाको ट्रिप हान्यो है। टाढा भन्नाले त्यही बनेपा धुलीखेल घुमेर आइयो है। र आजको लागि यति नै है। अब आजको इन्कम के कस्तो भयो तपाईँले यो भिडियोको अन्तिममा स्क्रिनसट राखिदिनेछु, हेर्नु होला है। आज बिहिबार पनि भयो, शुक्रबार भोलि है। भोलि अब गाडी वासिङ गर्ने यताउता गर्दा गर्दा अब बिहान जाला जस्तो छ, किनकि भोलि पनि अब गाडी सर्भिसिङमा हाल्नु छ है। खासमा अब 4000मा 4100मा सर्भिसिङ गरिदिनु पर्ने, 4200 कुदिसक्यो है। केही छैन, एक सय त गुडिहाल्छ नि होइन। सो त्यही हो, आज लामो लामो ट्रिपहरू हान्यो। भ्लग के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला है। यति भन्दै छुट्टिन्छौँ, बाई बाई, गुड नाइट है। सबैजनाको दिन राम्रै बित्यो होला है, राम्रो हुनु पनि पर्छ।